दाजुभाइ दिदीबहिनी युवा वर्ग सबैलाई गोर्खे सलाम। जय गोर्खा, जय गोर्खाल्यान्ड। हामी सबैजनाले अघिदेखि नै हामी थुप्रै कुराहरू सुन्दै ल्याइरहेका छौँ है, हामी सुनिरहेका छौँ। प्रत्येक व्यक्ति टु व्यक्तिको एउटै चाहना छ, हामीले पाउनु पर्ने चाहिँ एउटै मुद्दा छ हामीमा। जसले जे पनि थाप्छ, जेसुकै गर, जतासुकै जाओस्, हामीलाई केही वास्ता छैन। हामीलाई यदि माया छ भने हाम्रो माटोको, त्यसकारण आज हामी आफ्नो घर परिवार बच्चाहरू भोकै छ होइन, घरमा एकचोटि हुन्छ, रासन पानी ल्याउनु पर्छ कि के के गर्नुपर्छ, हामीलाई केही वास्ता नराखिकन हामी GSSS मा भेला हुन्छौँ। कारण एउटै हो, किनभने हामी एउटै मन भएर, एउटै तन भएर, एउटै विचार मिलाएर चाहिँ हामी केसको लागि लड्न छ, केसको लागि लड्न छ। मलाई दुःख लागेको कुरो मलाई भन्न मन लाग्यो, नचाहँदा चाहँदै पनि मेरो प्रिय भाइ बहिनीहरूले यो माइक थमाइदिने गर्छन् मलाई। र भन्न मन लागेको कुरो चाहिँ के भन्दा, हामी नतोडियौँ, हामी जोडियौँ। आज म हेर्दैछु धेरै हाम्रो मञ्चकोहरू मन दुखाएर हो कि या त माथिको हालतलाई देखेर हो कि, प्राय जस्तो चाहिँ माथिको हालत ए अब त तिनीहरूले छाप्यो अब हुँदैन भन्ने विचारको राखेर हो कि, हामी यो सबै कुरालाई छोडेर हामी एउटै मञ्चमा जोडियौँ न प्लिज। दिल्लीवासी हो, हामी दिल्लीमा छरेर विभिन्न कुना काप्चीमा बसेको यदि आज हामी निक्लिन्छौँ भने जन्तर मन्तरमा अटाउँदैनौँ। यो जन्तर मन्तर सानो हुन जान्छ। तर खोइ मेरो गोर्खे, खोइ मेरो गोर्खे प्रेमीहरू, आज हामी एकमुठी भर भए तापनि म धन्यवाद गर्छु हाम्रो अञ्जनी बहिनी, पुनिता बहिनी, हाम्रो भाइ किरणहरू, जसले पनि आज यो ब्ल्याक फ्ल्यागको मार्च हामीले बडौदा हाउसबाट जन्तर मन्तरसम्म ल्याइ पुर्याउनमा हामी सबै मिलेर हामीलाई सेन्ट्रल पुलिसले पनि हामीलाई हेल्प गरेको छ है। हामीले यस्तो सानो सानो प्रोग्रामहरू बनाएर फेरि पनि आज हामीले गर्न पाएकोमा म गर्व गर्दछु। अनि साथै म धन्यवाद चढाउन चाहन्छु जतिजना पनि त्यो फ्ल्याग मार्चमा तपाईँहरू जोडिनु भयो, किनभनेदेखि चाहिँ त्यो जोडिनुको मतलब चाहिँ हो एक मन हुनु, एउटा शक्ति हुनु। हामीले गभर्मेन्टलाई मेसेज दिनुपर्छ, हामी एक हौ, हामी तँलाई हल्लाएरै छोड्छौँ। तँ कहिलेसम्म मुख बन्द गरेर राख्छस्, कहिलेसम्म तँ गान्धीजीको तीन बन्दर भएर बस्छस्? अब त मुख पनि तैँले खोल्नुपर्छ, आँखा पनि खोल्नुपर्छ, कान पनि खोल्नुपर्छ, किनभने अब दिल्लीको जनता तातिएको छ। युवा वर्ग मात्र होइन, हाम्रो पुरुष वर्ग मात्र होइन, अब नारी शक्तिहरू पनि तातिएको छ। अब नारी शक्तिहरू अगाडि आउनु पर्यो है, अब नारी शक्तिहरू अगाडि आउनु पर्यो। नारी शक्तिले गर्न चाह्यो भनेदेखि दिल्लीको सरकारलाई सत्तले हल्लाउन सक्छौ। अब नारी शक्तिहरू अगाडि आउनु पर्यो। अब धेरै हामीले सह्यौँ, हामी यहाँ त भन्छौँ हामीले यो सह्यौँ त्यो सह्यौँ, एक सेकेन्डको लागि तपाईँहरू विचार गर्नुहोस्, हाम्रो पहाडकोले झन् कति सहँदैछ। आज जे होस् खुसी लाग्छ, त्यहाँनिर फेरि पनि जनताहरू तातिरहेको छ। कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक, डोरस, तराई, जयगाउँ जहीँ पनि गोर्खाथानलाई म सलाम गर्छु, सल्युट गर्छु। गोर्खाथानकोहरूले झन् एकदम बढी चढी गरेर गरिरहेको छ। अनि त्यो म्यासेज हिलतिर पुगिरहेको छ, दिल्लीसम्म आइपुगिरहेको छ। तर हामी एकमुठी गोर्खेहरू दिल्लीमा बसेर चाहिँ आइतबार मात्र यहाँनिर 30, 40, 50 जना भेला हुन्छौँ। अनि प्लिज म अझै एउटा कुरो मलाई भन्न मन लागेको छ, के भन्दा मलाई थाहा छैन तपाईँहरू कतिजना वर्किङ डेमा यहाँ आउनुहुन्छ। प्राय म चाहिँ वर्किङ डेमा पनि आउँछु, म फुल टाइम वर्कर हो र पनि म आफ्नो टाइम त्यो फुल टाइम वर्कर वर्किङ डेबाट पनि समय निकालेर म मञ्चमा एकै घन्टाको लागि पनि म आइपुग्छु। अनि मलाई दुःख लाग्छ यहाँ कहिले एकजना दुईजना एक दुईजना यहाँ बसिरहेको म देख्छु। यसलाई चाहिँ युनिटी भन्दैन है मेरो प्रिय, यो चाहिँ युनिटी होइन, गोर्खा प्रेमी भन्दैन है। यदि गोर्खे प्रेमी हो भनेदेखि हामीले मञ्चलाई पनि सराहना गर्नुपर्छ, यसलाई सल्युट गर्नुपर्छ, यसलाई इज्जत दिनुपर्छ, यहाँ जुटिनु पर्यो, अनसनमा बस्न पर्यो। के कसो हुँदैछ भनेर तब मात्रै थाहा पाउँछौ। म नाम लिँदिनँ, अहिले एकछिन पहिला मेरोमा फोन आयो, लु तपाईँहरूले पो हामीलाई त मेसेज गरेन, हामी पनि त आउने थियौँ ब्ल्याक फ्ल्याग मार्चमा भनेर। अरे तिमीलाई आउनु मन लाग्छ, त्यहाँ जोडिनु मन लाग्छ भने आउनुहोस् न, यहाँ थाहा भइहाल्छ त। अब को कोलाई चाहिँ फोन गरेर भन्ने, कतिजनालाई चाहिँ याद गर्ने, हजारौंको संख्यामा चाहिँ कस कसलाई याद गरी गरी फोन गर्ने। यो मञ्चमा आउनुपर्छ अनि सबै प्रोग्राम थाहा भइहाल्छ। अनि मलाई चाहिँ यस्तो लाग्न थाल्यो अब कि हाम्रो दिल्लीवासीहरूले आफ्नो त्यो जुन चाहिँ कन्फिडेन्स सुरुमा थियो नि, त्यो कन्फिडेन्स हराउँदै गएको देख्दैछु म, त्यो जोस हराउँदै गएको म देख्दैछु। त्यस कारणले एउटा कुरा म भन्न चाहन्छु मेरो प्रिय दाजुभाइ बहिनीहरूलाई, प्लिज तपाईँहरूले त्यो कन्फिडेन्सलाई अझै चर्को बल्दो बनाउनुहोस्, त्यसलाई कमजोर बनाउने होइन, किनभने गोर्खे जाति कमजोर हुँदै हुँदैन। गोर्खे जाति जहिले पनि तात्तिएकै हुन्छ, गोर्खे जाति मर्छु मार्छु भनेर नै अगाडि बढ्छ, कहिले पनि झुक्नु जान्दैन। हामी कहिले झुक्ने जाति भएनौँ अनि हुने पनि छैनौँ, आज पनि छैनौँ, भोलि पनि हुँदैनौँ। हाम्रो शिर खडा छ अनि हामी खडा नै राख्नेछौँ। हामी लडेर लिन्छौँ, मरेर लिन्छौँ, कसरी लिन्छौँ, गोर्खाल्यान्ड ल्याएर मात्रै सास लिन्छौँ। यो हाम्रो GXXX को मञ्चबाट हामी आज सङ्कल्प गर्दै हामी यो घोषणा गर्न चाहन्छौँ, जबसम्म हामी गोर्खाल्यान्डको त्यो मुद्दासम्म हामी पुग्दैनौँ तबसम्म यो GXXX को मञ्च यहीँ रहनेछ अनि यहीँसँग हामी जोडिबस्नेछौँ। किनभने यो मञ्चले एकदमै ठुलो मेसेजलाई उकालो हाम्रो हिलतिर पठाएको छ। अनि आज हिलकोले पनि भन्छ, मेरोमा मेसेजहरू आउँछ है, मेरो देवरहरूको, मेरो बडीहरूको है, मेरो काकाहरूको आउँछ, तिमीहरू एकदम लागिबस है, हामी तिमीहरूलाई हेरेर जोस पाउँदैछौँ। जन्तर मन्तरमा गयो सोधिबस्नुहुन्छ है, किनभने यो मेसेज चाहिँ हामीले हिलसम्म पुर्याइसकेका छौँ। अब हामी कसरी चाहिँ हुन्छ, हामी यो मेसेजलाई हामीले हरेक ठाउँमा मिरिकदेखि लिएर है तल सिलगढीसम्म, बिचमा दार्जिलिङ, खरसाङ, तिनधारे है, घुम, यता हाम्रो कालिम्पोङ अनि उता डोरोस तराईमा तपाईँहरूले नेटद्वारा हुन्छ, युट्युबद्वारा हुन्छ, फेसबुकद्वारा हुन्छ, तपाईँहरूले एभ्री डेको रिपोर्ट तपाईँहरूले पठाउनु सक्नुहुन्छ। किनभने यो एउटा ठुलो सपोर्ट हो। त्यहाँकोलाई थाहा हुनुपर्छ हामीले उनीहरूको कन्धामा कन्धा मिलाइराखेको छौँ भनेर। हामी हारेको छैनौँ दिल्लीवासीहरू, चाहे गर्मी हो चाहे कुनै पनि हालतमा हामी पहाडसँग आफ्नो कन्धा मिलाएर हामी अगाडि बढिराखेका छौँ। उनीहरूलाई हामीले यो मेसेज दिनै पर्छ। र तपाईँहरूले कसरी हुन्छ है, हामी च्याट रात दिन अहिले हेरेको मैले अघि बिहान डिलिट मारेको थिएँ, अहिले 108वटा भएछ, तर यही ग्रुपभित्र मात्रै है, हामी त्यो चाहिँ छोडौँ है। राति आजकल म बन्द गरिदिन्छु, त्यो ट्याङ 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 लागेको बेलामा होइन, स्विच अफै गरिदिन्छु, बिहान खोल्ने छ ट्याङ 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 हेर्नु 135, 140, 150 है, तर यसो हेर्नु खालि दिल्लीवासीहरूको मात्रै हुन्छ। त्यसले चाहिँ हामीलाई फाइदा दिँदैन नि त, त्यसले हामीलाई केही फाइदा दिने हुन्छ भक्कु रातभरि नसुतेर गरिबस्छौँ न, भोलिको दिनमा गोर्खाल्यान्ड आफै आइहाल्छ। तर त्यसरी चाहिँ हामी आपसमै गुटबाजी, अघि ठिकै भन्नुभयो, कसले भन्नुहुँदै थियो, भाइको नाम मलाई त्यति थाहा भएन, आनन्द भाइले है, हामी त्यो वाट्सएपमा अनसन लेखेर एउटा दुसरालाई झार्ने कुरोहरू, उसको कमी उसको कमी देखाएर आफैभित्र हामी बिटरनेसलाई बिल्ड गर्दैछौँ, हामी आफैभित्र त्यो तितोपनालाई हामी क्रिएट गर्दैछौँ। छोडिदिउँ यस्तो लेख्नु, केही फाइदा छैन। यदि हामी बुद्धिमानी हो भने राम्रो कुरोहरू लेखौँ न, राम्रो कुरोहरू लेखौँ न। जो रिसाएर गएको छन् उनीहरूलाई फर्केर आऊ आऊ मन लागोस्, कसैले मन दुखाएर बसेको छ भने उनीहरूको मनको त्यो उयो पनि खतम भएर जाओस् हाम्रो मेसेजले है। यस्तो कुरोहरू लेखौँ न, किन त्यो बिना सोचेको खुट्टा पनि छैन टाउको पनि छैन त्यस्तो कुराहरू लेखेर अब त्यो पनि कसलाई लेखेको कसलाई नलेखेको पढ्नेले यसो मलाई लेखेको भन्छ होइन। किनभने तपाईँहरूको अब इन्डिभिजुअल फोनमा आइरहेछ त तपाईँले मलाई लेखेको भन्छ नि त, अन्त त्यतै तितो त्यतै तितो त्यतै तितो, यहाँ हेर्दा हेर्दै सबै खाली भइसक्यो, रित्तै भइसक्यो है, केही फाइदा छैन, छोडिदिउ। म त घरिघरि यो मञ्चमा आएर जब पनि मौका पाउँछु म एउटै कुरा भन्छु, यस्तो कुरो चाहिँ छोडिदेऊ, यो थाक्ने गनाउने कुरोहरूले हामीलाई फाइदा दिँदैन। र यदि हामी वाट्सएपमा फेसबुकमा चाहे कहीँ पनि हामी मेसेज गर्छौँ भने त्यो हाम्रो मेसेजले चाहिँ हजारौँ गोर्खेले ताकत पाओस्, हजारौँ गोर्खेभित्र त्यो जोस उम्रियोस्, हजारौँ गोर्खेले भनोस् यस हामी तपाईँहरूसँग छौँ, हामी यहाँनिर खोल्दैनौँ, हामी यहाँ यस्तो हुनु दिँदैनौँ, तपाईँहरू पनि लागिरहनुहोस्, हामी पनि लागिरहनेछौँ, जबसम्म लागिरहनेछौँ तबसम्म हामी गोर्खाल्यान्डलाई हामी फुलफिलनेसमा ल्याउँदैनौँ। हामी त्यस्तो मेसेजहरू गरौँ, हामी फाल्तु मेसेज गर्नु अब छोडिदेऊ। एकदमै मन के दुखिसक्यो, कहिले खुट्टाले किल्चेर फुटाइदिनु मन लाग्छ फोन पनि नखोलौँ त अब त्यो भन्छ नि, खाउँ त दिनभरिको शिकार, नखाउँ त कान्छा बाउको अनुहार भनेको जस्तो क्या। अब नखोलौँ त अब खोलौँ खोलौँ लाग्छ, अब खोलौँ त त्यहाँनिर केही राम्रो कुरो भेटाइँदैन। कति है हाम्रो बुद्धि अहिलेको त मलाई लाग्छ मेरो एजसम्म चाहिँ अब होला अलिअलि कोही कोहीहरू पढ्नु भएको छैन होला। म चाहिँ धन्यवाद दिन्छु, मेरो आमा बाउले मलाई अलिकति पढाइदिनु भयो, वाट्सएप चलाउन जान्दछु, टाइप गर्नु पनि जान्दछु है। तर अहिलेको मेरो न्यू जेनेरेसन त सबै पढेको लेखेको छ नि त हौ, सबै पढेको लेखेको मात्रै नभएर ग्रेजुएट इन्जिनियर है डक्टर्सहरू छ नि त। त्यत्रो ज्ञानमान भएको भाइ बहिनीहरूले राम्रो राम्रो लेख्नुहोस् वाट्सएपमा है। हामी जस्तो खुट्टामा ताकत नभएको भए पनि कुदेर जानु मन लाग्ने म्यासेजहरू हाल्नुहोस्, ताकि हामी सब एक भएर है, यहाँ उमेर नहेरी, जात नहेरी, पात नहेरी, केही नहेरिकन हामी यहाँ जोटौँ। हाम्रो लक्ष्य एउटै हो, अनि त्यो लक्ष्य चाहिँ हो हाम्रो माटोलाई हामीले विजयी बनाउनु पर्नेछ। आज हाम्रो माटो त्यहाँ रोइराखेको छ। म त नाम नलिउ भन्छु कि, तर के गर्नु, लिन करै लाग्छ है। यो दुई चोरहरूले गर्दा आज हाम्रो माटो रोइराखेको छ। मलाई बेच्यो, मलाई बचाऊ भनेर त्यहाँबाट आह्वान आइरहेछ। मेरो माटोले भन्दैछ, यो धरतीमा जन्म दिएको मेरो दुई छोराले मलाई बेच्यो, ए मेरो छोराछोरी हो, मलाई बचाऊ भनेर त्यहाँबाट आह्वान आइरहेछ। हामी यस्तो काम गरौँ न, आफ्नो माटोको लागि हामी मरिमेट्ने जाति भएर हामी आफ्नो माटोको लागि लडौँ। हामी आपसमा एक दोस्रामा लडाइँ नखेली बसौँ वाट्सएपमा, औँले पनि दुख्दैन रहेछ। र मेरो प्रियहरू, यो एकदमै सन्डे मात्रै नभएर म तपाईँहरूलाई प्लिज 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 म मेरो दुई हात जोडिकन म गोर्खे छोरीबाट म तपाईँको दिदी हो, बहिनी हो, आन्टी हो है, छ्यामा हो, बडी हो, जे पनि तपाईँहरूले मलाई भन्नु चाहनुहुन्छ भन्नुहोस् है, रिस्पेक्ट नै पाउँछु त्यसबाट मैले। तर म यति भन्न चाहन्छु, हो म बुझ्छु, म पनि वर्किङ लेडी हो, म बुझ्छु तपाईँहरूले छुट्टी पाउनुहुन्न है, कतिजनाहरू आउन सक्नुहुन्न, तर यहाँ म जतिपल्ट पनि आउँछु नि गहनेको अनुहारहरू मात्रै अनसनमा हुन्छ है। सन्डे निकै हुन्थ्यो, आज त सन्डे पनि 4 जना मात्रै भएछ, अफसोसको कुरो है। सन्डे निकै 8-10 जना त भएको जस्तै लाग्छ मलाई त होइन। अनि त्यस कारणले गर्दा हामी आएर हामी यहाँनिर चाहिँ आएको कारण चाहिँ एउटै कारण हो, हामी यस मञ्चलाई हामी जिउँदो राख्नु, अनि यस मञ्चबाट गएको मेसेजले हाम्रो पहाड पर्वततिर है त्यहाँ उनीहरूले पनि ताकत पाओस् भन्ने हेतुले हामी यहाँ जम्मा हुन्छौँ। हामी एउटा दोस्रोलाई देखाउनुको लागि या एउटा एक फल्ना त रेगुलर रहेछ, धम्कान त आउँदैन रहेछ भन्नुको लागि हामी यहाँ जम्मा हुँदैनौँ। अनि त्योभन्दा उपरान्त चाहिँ हामी अझै एउटा मनभित्र हामी यो लिएर बसौँ, आउँ कि हामी यहाँ अनसनमा पनि है, हाम्रो वर्किङ डेहरूमा पनि अनसनमा चाहिँ एउटा दुईटा मात्रै होइन, अस्ति उहाँ भाउजू एक्लै पनि बस्नुभयो लास्ट विक होइन भाउजू?
We want Gorkhaland! Gorkhaland, Gorkhaland! We want justice! Justice, justice! Gorkha want justice! Justice, justice! We want justice! Justice, justice! Gorkha भूमिमा दलालहरूको काम छैन। दलालहरू होसियार, होसियार, होसियार! दलालकारीहरू थुइया, थुइया, थुइया! We want justice! Justice, justice! दलालहरू सुन्दैछस्, सुन्दैछस्, सुन्दैछस्! दलालहरू सुन्दैछस्, सुन्दैछस्, सुन्दैछस्! लालकोठीमा बसेर कस्तो रणनीति बुन्दैछस्? बुन्दैछस्, बुन्दैछस्! We want justice! Justice, justice! Ahluwalia मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद! लोकल एमपी नहीं चाहिए, नहीं चाहिए, नहीं चाहिए! We want justice! Justice, justice! अरे मोदी सरकार चुप्पी तोड़, चुप्पी तोड़, चुप्पी तोड़! गोर्खाको न्याय दो, न्याय दो, न्याय दो! We want justice! Justice, justice! दलालहरू होसियार, होसियार, होसियार! पहाडमा दलाल बढ्दैछ, दलालहरू होसियार, होसियार, होसियार!
अरू भन्नु के छ भनेदेखि अब हामीले नेताहरूको भरोसा पर्नु हुँदैन है। जसरी हाम्रो नेताहरूले हाम्रो आन्दोलनलाई छल्लाबिल्ला पारेर GTA 2 थापेर कतिवटा नयाँ नयाँ पार्टीहरू नयाँ नयाँ के के गर्ने कोसिस गरिरहेको छ र त्यसलाई हामी जनताले जवाब दिनुपर्नेछ। जनताको अब समय आएको छ, अब चाहिँ हामीले लिड गर्नुपर्छ। अब हामीले एउटा राम्रो नयाँ लिडर जो चाहिँ इमान्दारी होस्, जो चाहिँ इमान्दार होस्, जो चाहिँ गोर्खाल्यान्डको लागि सोच्ने होस्, त्यस्तो लिडर हामीले लिएर जन्माउनु पर्ला भन्ने हामीले सोचिरहेका छौँ। तपाईँहरूको सुझाव के छ मलाई थाहा छैन है, यो मेरो आफ्नो व्यक्तिगत भ्यू हो। तर पनि मलाई लाग्छ अब हामीले एउटा नयाँ मान्छे जन्माउनु पर्छ, किनभने कसैको छोरी मरेको छ, कसैको छोरा मरेको छ, कसैको दाजुभाइ मरेको छ, कसैको दिदीबहिनी मरेको छ, तर त्यो हाम्रो नेताहरूले बुझिसकेको छैन। अझै पनि अर्को व्यवस्था थापेर बस्ने भनेर भन्दैछ। र योपालि हामी युथ दिल्लीबाट हामीले योपालि कसम खाएका छौँ कि हामी योपालि दसैँ तिहार मान्दैनौँ, किनभने एक साल दसैँ तिहार नमान्दा केही पनि हुँदैन। हाम्रो माथि दार्जिलिङमा कस्तो कस्तो परिसकेको छ, योपालि हामीले एक दिन दसैँ तिहार नमान्दा के भयो त? त्यही भएर आज म तपाईँहरूसँग सबैसँग आग्रह गर्छु, जति पनि यहाँ जन्तर मन्तरमा बसिरहनु भएको छ, जतिले पनि सुनिरहनु भएको छ, कृपया योपालिको दसैँ तिहार तपाईँहरूले पनि नमानिदिनु होला। शहीदलाई श्रद्धाञ्जली दिउँ हामीले योपालिको दसैँ तिहार। हाम्रो जनताहरूले यत्रो दिन स्ट्राइक गरिरहेको छ, त्यसलाई हामीले निरन्तर यहाँबाट दिल्लीबाट जति सक्दो हुन्छ उहाँहरूलाई कोसिस मद्दत पुऱ्याउँ, उहाँहरूलाई हामीले यहाँबाट हौसला दिउँ। हामीले जुन चाहिँ आज प्रोग्राम गऱ्यौँ यो उहाँहरूले सायद हेर्नु नै हुन्छ होला काहीँ न काहीँबाट, फेसबुकबाट, वाट्सएपबाट है, कसरी गरेर इन्टरनेट त गर्नु त चलेको छैन, र पनि कुनै न कुनै माध्यमबाट उहाँहरूले हेरिरहनु भएको होला, गरिरहनु भएको होला है। यो कुरोले उहाँहरूलाई धेरै हौसला दिन्छ, हिम्मत दिन्छ भन्ने हामी आशा गर्दछौँ। र यसै क्रममा आज यहाँनिर जसले आफ्नो व्यक्तित्वहरू राख्न चाहनुहुन्छ उहाँहरू आएर राख्न सक्नुहुनेछ है। यही प्रोग्रामलाई हामी अगाडि बढ्दछौँ, बढाउने कोसिस गर्दैछौँ। त्यसै क्रममा म जिमी राईलाई आफ्नो चेन्नईबाट आउनुभएको छ, जसले आफ्नो एक छोटो वक्तव्य राखिदिने अनुरोध गर्दछु। धन्यवाद।